जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। गोविन्द भगवानको, राधा कृष्ण भगवानको, मत्स्य महापुराणको। भगवान श्री कृष्ण र रुक्मिणीबाट पहिलो सन्तानको हुनुहुन्छ प्रद्युम्न। सुचारुं च भद्रचारुं च सुदेष्णं भद्रमेव च परशुं चारुगुप्तं च चारुभद्रं सुचारुकं चारुहासं कनिष्ठं च कन्यां चारुमतीं तथा जगिरे सत्यभामायां भानुर्भ्रमरते क्षणः। प्रद्युम्नदेखि बाहेक अरू कथा, अरू छोरा पनि हुनुहुन्छ है। यहाँ भागवतमा चाहिँ प्रद्युम्नको कथा आएको छ, यहाँ चाहिँ अरू पनि प्रसङ्ग छ मत्स्य महापुराणमा चाहिँ। अब जेठा हुनुभयो प्रद्युम्न, अरू त्यहाँबाट बाँकी पहिला चाहिँ महाबली प्रद्युम्न जन्मे, त्यसपछि रणसुर चारुदेष्ण सुचारु भद्रचारु सुदेष्ण भद्र परशु चारुगुप्त चारुभद्र सुचारु, यी सबैभन्दा कान्छा चाहिँ चारुहास। यो भागवतमा यो नाउँ दिएको छैन, हेर्नुहोस् है। चारु एउटा के आएको छ भन्दा चारु भन्ने प्रसङ्ग चाहिँ अलिकति आएको छ पछि दशम स्कन्धको पछाडि गएर, तर यी सबै नाम चाहिँ भागवतमा छैन, यो मत्स्य महापुराणमा मात्रै यी भगवान कृष्ण र रुक्मिणीबाट जन्मिएका यी छोरा र एउटी छोरी पनि रहेछ, भगवान कृष्णकी छोरी। यो चाहिँ छोरीको नाम चाहिँ छ चारुमती। भगवान कृष्णकी छोरीको नाम थाहा थियो त हजुरहरूलाई? थिएन नि। के रहेछ? चारुमती। चाबेलमा छैन चारुमती। यो नाउँ कृष्णकी छोरीको नाउँबाट बनेको। उनी चाहिँ कृतवर्माका छोरा बलि, यी बलि अर्कै बलि, फेरि त्यो तीन पाउ बामनले लिनुभएका बलि होइन, ती बलिसँग विवाह गरे भगवान कृष्णका ज्वाइँ बलि, छोरी ज्वाइँ यहाँ भनेको छ चारुमती। हेर्नुहोस् है, चारुहासं कनिष्ठं च कन्यां चारुमतींस्तथा जगिरे सत्यभामायां भानुर्भ्रमरते क्षणः। भगवान कृष्णकी एउटा मात्रै नाम थाहा भयो भने पनि आज ठुलो कुरा हो।
के थाहा पाउनुभयो? फेरि सोध्छौँ नि हामी सोमबार, कृष्णकी छोरीको नाम के हो भनेर सोध्यो भने चारुमती। चा भइल थाहा पाउनुभयो? चारुमती त्यो केबाट बनाएर छ? कृष्णकी छोरीको नामबाट। ल चारुमती बुझ्नुभयो है। अब त्यसपछि यहाँ हेर्नुहोस् है, अब अरू भगवान् कृष्णकी एउटी रानीको सन्तानको भर्खर वर्णन सकियो। एउटी रानी, अब ती 16,108 रानीका सन्तान कति भयो होला? ल सोच्नुहोस्, एउटीबाट नै यति भयो, अब तिनका सन्तानको यहाँ त अति कति बताएछ भने बताइ साध्यै छन्। यहाँ भगवान् कृष्णका 60 लाख त महाबली भए, 3 करोड चाहिँ सङ्ख्या अरे। ल भगवान् कृष्णका सन्तति। पहिला पहिला दसैँमा टिका लाउँदा के भनिन्थ्यो थाहा छ? तपाईँहरूका सन्तानले डाँडा काँडा ढाकुन्। अहिले के भएको छ, एउटा छोरोभन्दा हुँदैन। अबको 5-7 पुस्तापछि त काका भन्ने शब्दै हराउँछ। हराउँछ कि हराउँदैन? सानीमा हराउँछ। अब काका अङ्कल भन्ने शब्द हराउँछ कि हराउँदैन? ल विचार गर्ने, एउटा भन्दा छोरो हुँदैन, दुईवटा भयो भने पो अङ्कल भन्ने हुन्छ। एउटा हुन्छ, एउटा छोरी हुन्छ, न सानीमा हुन्छ न त काका नै हुन्छ। शब्दै पनि अब शब्दकोशै बदल्ने बेला हुनसक्छ पछि पछि भइसकेपछि, अब परिस्थिति अनुसार त्यो हुन्छ। अब यहाँ त भगवान् श्रीकृष्णका सन्तानको यहाँ वर्णन छ आजको प्रसङ्गमा। जगिरे सत्यभामायां भानुर्भ्रमरतीक्षणः रोहितो दीप्तमासैव तामाचक्रुजलन्धमः। सत्यभामाका गर्भबाट भानु जन्मे। भानुको नाम चाहिँ छ भागवतमा है, चारु भानु गदादय भनेको छ। त्यो चाहिँ कतिखेरको प्रसङ्गमा छ भने त्यो चाहिँ एक समय प्रद्युम्न, अनिरुद्ध, चारु, भानु, गद चाहिँ अत्यन्त गर्मी समय थियो, पानी प्यास लगाएर जङ्गलतिर जानुभएको थियो। एउटा पोखरीमा जानुभएको छ, पानी पिउनु पर्यो भनेर एउटा छेपारो आयो। मृग राजाको कथामा छ यो। मृग राजाको प्रसङ्गमा यो यहाँ भगवान् कृष्णको छोरोको नाम छ भागवत। यहाँ चाहिँ यहाँ आयो 27औं अध्यायमा। भानु जन्मे भ्रमरेक्षण रोहित, रोहित पनि रहेछ। यी रोहित अलग हो है, हरिश्चन्द्रका छोराको नाम पनि रोहित हो, यहाँ कृष्णको छोराको नाम पनि रोहित रहेछ। सत्यभामापट्टिबाट जन्मेका छोराको नाम रोहित, हरिश्चन्द्रका छोराको नाम पनि रोहित हो। 9 स्कन्धमा भागवतमा आउँछ। त्यसपछि रोहित, दीप्तिमान, ताम्र, चक्र, जलन्धक नामका छोरा उत्पन्न भए र चारवटी छोरी बहिनी पनि उत्पन्न भए भनेको छ। यहाँ चाहिँ अर्की थिइन् को त जाम्बवती, भगवान् कृष्णकी पत्नीको नाम हो जाम्बवती। जाम्बवती कसकी छोरी थिइन्? जाम्बवानीकी। रुक्मिणीको विवाह भइसकेपछि म अलिकति यो कथालाई हजुरहरूलाई बताउँछु है, अलिकति प्रश्न नगरिकन थाहा हुन्न। जाम्बवती चाहिँ भगवान् श्रीकृष्णसँग कसरी विवाह भयो त भन्दा रुक्मिणीको विवाह भइसकेको थियो। भगवान् श्रीकृष्णलाई चोर दोष लाग्यो, मणिचोरको दोष लाग्यो, सत्राजित राजाले चोर दोष लाउनु भएको छ। ल हेर्नुहोस्, भगवान्लाई त बाँकी राख्दैनन्, मान्छेलाई छोड्लान् त लोकले समाजले। हेर्नुहोस्, भगवान् रामलाई के दोष लगाइदिए? अर्काले त्यो रावणले लगी पत्नी फिर्ता लाउने, यी राम पनि कहाँको गति लाउन् र भने आफ्नी गर्भवती पत्नीलाई त्याग्नु पर्यो। लोकको त्यो अपशब्दलाई सहन नसकेर पत्नी त्याग्नुभयो भगवान् रामले। यता कृष्णले के गर्नुभयो? चोर दोष लाग्यो। भाद्र शुक्ल पक्षको त्यो चन्द्रमा नहेर्नु, द्वादशीको चन्द्रमा नहेर्नु भनेको छ, थाहा छ? भाद्र शुक्लको चतुर्दशीको त्यो चन्द्रमा हेऱ्यो भने चोर दोष लाग्छ भनेको छ। चतुर्थी त्यो गणेश चतुर्थी आउँछ नि, तिज पछाडिको भोलि बेरको त्यो चन्द्रमा हेऱ्यो भने चाहिँ हामीलाई कसैले कसैले एउटा न एउटा दोष लाग्छ। हेर्नु भएको छ कि छैन? नहेर्ने भन्दा पनि पुलुक्क हेऱ्यो भने नि सकिएको, हेर्दिनँ होइन, ग्रहणको हेर्नु हुँदैन भन्नु। एक फेरि यसो हेऱ्यो भने त हेरे सरको सबै दिनभरि हेर्नु न एकैछिन हेर्नु उति हो। नहेर्नु भनेपछि कस्तो होला भने हेरे चाहिँ क्या हाँस्नु भयो त होइन, हेरे कि क्या चोर दोष लाग्छ है, हेर्नु हुँदैन तिजको भोलि बेरको त्यो चन्द्रमा। भगवान् कृष्णले पछि यो केमा पुष्टि गरेको छ? भगवान् कृष्णले त्यो चन्द्रमा हेरेको कारण महाभारतमै हो कि क्या, महाभारतमा यो पुष्टि गरेको छ यो कथा। हेर्नुहोस्, हामीले यहाँ गजरकोटमा भने जस्तो लागेको छ यो प्रसङ्ग। गणेश पुराणमा हो कि अथवा महाभारतकै प्रसङ्ग केमा आउँछ? भगवान् कृष्णले त्यो दिनको चन्द्रमा हेर्नुभयो हुनाले सत्राजित राजाले चोर दोष लगाइदिनु भगवान् कृष्णलाई। चोर दोष लागिसकेपछि अब मणि चोर दोष लाग्यो भन्ने कुरो भगवान् कृष्णलाई थाहा भयो। अब जसरी भए पनि मणि त ल्याउनु पर्यो। एक समय के भएर चाहिँ सत्राजित राजा चाहिँ सूर्यका उपासक हुनुहुन्थ्यो। सूर्यनारायण भगवान्ले मणि दिनुभएको थियो।
कृष्णले चाहिँ सत्राजित राजासँग कति राम्रो मणि रहेछ, एक दिन चाहिँ मलाई दिनुहोस् न भन्नुभएको रहेछ। सत्राजित राजाले दिनु भएनछ। नदिएपछि त्यो मणि चाहिँ प्रसेनले मागेका रहेछन्। भाइले मागेपछि म एक दिन लाउँछु दाइ भनेर मागेका रहेछन्। प्रसेन त्यो मणि लगाएर जङ्गल गएछन्, सिंहले भेटाएछ। त्यो मणि देखेपछि, टल्केको मणि देखेपछि सिंहलाई नि मार्यो, त्यो घोडालाई नि मार्यो, प्रसेनलाई नि मार्यो, मणि लिएर सिंह भाग्यो। फेरि त्यो सिंहलाई भालुले देख्यो। भालुले देखेपछि त्यो मणि खोज्नलाई भालुले सिंहलाई मार्यो, त्यो मणि लिएर हिँड्यो। र त्यो भालुले चाहिँ आफ्नै छोरी जाम्बवतीलाई दिएर त्यो मणि गुफामा दिएर छोरीसँग खेलेर बसेको थियो। अब यता धेरै समय भइसक्यो, भाइ फर्केर आउँदैन सत्राजित राजालाई। अब भाइ फर्केर नआएपछि भाइलाई अब यो मणि चाहिँ पक्कै पनि कृष्णले चोर्याउनुपर्छ। यो मणि पनि छैन, भाइ पनि छैन, पहिला मागेको थियो मैले दिइनँ, चोरेर लगे कृष्ण। हेर्नुहोस् ल, बेकारको दोष हो कि होइन त भगवान् कृष्णलाई। अब मणि खोज्नको लागि भगवान् कृष्ण 12 साथी लिएर हिँड्नुभयो। लिएर जाँदाखेरि हेर्दै जानुभयो, प्रसेन मरेका छन्। त्यो मरेको हेरेपछि कसले मारेको रहेछ त यिनलाई भनेर हेर्दा सिंहले मारेको पाइला देख्नुभयो भगवान् कृष्णले। ती पाइला हेर्दै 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 जानुभयो, अलिक पर जाँदा सिंह पनि मरेको छ। अब यो सिंहलाई कसले मार्यो त? सिंहलाई मार्यो, भालुका पाइला देख्नुभयो। अब त्यो पाइला हेर्दै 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 जानुभयो, एउटा ठुलो गुफाभन्दा पर पाइला छैन। अब यो मणि चाहिँ पक्कै पनि यही गुफामा हुनुपर्छ भनेर भगवान् कृष्ण गुफाभित्र पस्नुभयो। अब त्यो मणि कस्तो छ फेरि? स्यामन्तक मणि, सूर्य भगवान्ले दिनुभएको, अत्यन्त दिनमा 8 भार सुन दिने मणि थियो। त्यो मणि अब खेलाएर बसेकी थिइन् जाम्बवती। भगवान् कृष्ण पसेपछि जाम्बवती आत्तिन्, भालुकी छोरी हुन् जाम्बवती। आत्तिन्, आत्तिएर गएर पिताको शरणमा परिन्, हे पिताजी मलाई रक्षा गर्नुहोस्। अब भगवान् कृष्ण भन्ने कुरा जाम्बवानले चिनेन, मेरो छोरीको यो मणि खोज्न आयो भनेर जाम्बवान र भगवान् श्रीकृष्णको कयौँ समयसम्म त्यहाँ युद्ध भएको छ। 28 दिन हो कि 28 दिनसम्म भएको छ। हेर्नुहोस्, अझ देवी भागवतमा त अब भगवान् श्रीकृष्ण फर्केर नआएपछि उता गोकुलमा नन्द यसो मथुरा ब्रजमा नन्द मथुरामा चाहिँ द्वारकामा चिन्तित भएर वसुदेव देवकीलाई अत्यन्त दुःख परेपछि नारदजीले देवी भागवत लगाउनुहोस्, कृष्ण फर्केर आउँछन् भनेर देवी भागवत लगाउनु भएको छ। भगवान् कृष्ण फर्केर आउन् भनेर यतापट्टि चाहिँ देवी भागवत लगाउनु भएको छ। उतापट्टि अब जाम्बवानलाई 28 दिनसम्म युद्ध भइसक्यो। जाम्बवान शक्तिशाली बलवान भालु, अब चिन्दै चिनेन भनेर एक समय चाहिँ दुख्ने गरी हिर्काउनु भएको छ भगवान् कृष्णले। आजसम्म भए त सामान्य व्यक्तिलाई म मारिसक्थेँ, त्यो भालुलाई पनि शङ्का लाग्यो, कुनै न कुनै शक्तिशाली मानिसै हो। हान्नु भएछ बेसकन जाम्बवानले भगवान् कृष्णको पिठ्यौमा। अनि केही गर्दा पनि भगवान् कृष्ण गर्नु भएन, दुखित हुनु भएन। पछि भगवान् कृष्ण भनेर चिनिसकेपछि जाम्बवानलाई अत्यन्त पश्चाताप लाग्यो, भगवान्सँग पो युद्ध भएछ त, मैले भगवान्सँग यत्रो समय युद्ध गरेछु, हे भगवान् मेरो गल्तीको माफ गरिदिनु होला, प्रायश्चित्त स्वरूप छोरीसहित पठाइदिनु भयो। अब यो मणि पनि मलाई चाहिँदैन, अब यी जाम्बवती पनि म हजुरसँगै विवाह गरेर पठाइदिन्छु। मणि पनि अब के गर्नुभयो, मणि त मलाई चाहिँदैन, अब लिएर जानुभयो भालुकी छोरी, बेकारमा त्यो भिर्नुभयो जाम्बवती। अब जाम्बवती त लिएर आउनुभयो भालुकी छोरी, भालुको रूप कस्तो हुन्छ है, शरीरभरि रौँ उम्रेको कालो न कालो हेरि नसक्ने तिन जाम्बवती। अब रुक्मिणी बिहा गरिसकेको छ, रुक्मिणीलाई के भन्नु, बाहिरैबाट द्वारमा द्वारका नगरी पुगेपछि हे रुक्मिणी आज मैले यस्तो ल्याएको छु, यति राम्रो सामान, यति राम्री ल्याएको छु, जति जे ल्याउनु भयो भए पनि मभन्दा राम्री चाहिँ नहुन् भनेर रुक्मिणीले भित्रैबाट श्राप दिनु। मभन्दा राम्री नहुन् भन्दैकी हुनाले रुक्मिणी जति नै भइन् राम्री ती जाम्बवती पनि भालुकी छोरी भालु जस्तै थिइन् रूपमा, तर मभन्दा राम्री नहुन् भनेको हुनाले रुक्मिणी जत्तिकै राम्री ती जाम्बवती भइन्। जाम्बवती सहित बिहा गरेर त्यो सत्राजित राजालाई फेरि त्यो मणि बुझाउनु भयो। अब फेरि सत्राजित राजालाई चिन्ता पऱ्यो, मलाई यो मणि चाहिँदैन यो भगवान्, अब म हजुरलाई मेरी छोरी पनि हजुरलाई दिन्छु। सत्यभामा पनि भगवान् कृष्णलाई रहरले बिहा गरेर छ भगवान् कृष्णले।